हुन्छ।
दुईटामा चाहिँ कसरी गर्नु हौ मैले?
उतै खिच्नु नि मेरोबाट।
ल, अब यहाँ सरसफाइ कार्यक्रम सुरु हुन आँटेको छ। मेयर साहब पनि आइसक्नु भएको छ। सरसफाइ कार्यक्रम अब सुरु भइरहेको छ।
हेलो, आदरणीय धरान 17 उदय मातृ टोल समिति लाइनका टोलवासीहरू, आज तपाईँहरूको टोलमा आज सफाबार बिहिबारको दिन हामीले डेङ्गुको लार्भा नष्ट गर्ने कार्यक्रम सँगसँगै त्यो सरसफाइको चाहिँ के अरे अभियान तपाईँहरू गरिरहेछौँ। तपाईँहरूको टोलमा हामीले लामखुट्टेबाट हुने डेङ्गु रोग जुन धरानमा बढिरहेको अवस्था छ, र लार्भालाई नष्ट गर्ने अभियानमा तपाईँहरू घरबाट एकजना निक्लेर हाम्रो अभियानलाई सहयोग गरिदिन हार्दिक गर्न चाहन्छौँ। आदरणीय टोलवासी सम्पूर्ण महानुभावहरू, समिति लाइनका टोलवासी सम्पूर्ण महानुभावहरू, यो हाम्रो सरसफाइ अभियान सँगसँगै लामखुट्टेको लार्भा नष्ट गर्ने, डेङ्गु रोग लाग्ने लामखुट्टेको लार्भा नष्ट गर्ने अभियानमा यहाँहरू सबै जुटिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छौँ। डेङ्गु रोग नियन्त्रणको लागि सबैभन्दा सफल उपाय भनेको लामखुट्टेको लार्भा खोजी खोजी नष्ट गर्ने नै सबभन्दा सफल उपाय भएको हुँदा यहाँहरू सबै आफ्नो घरमा विभिन्न बट्टाहरूमा, विभिन्न भाँडाहरूमा धेरै दिनदेखि जमेको पानी छ भने त्यो पानीलाई पोखेर डेङ्गुको लार्भा नष्ट गरिदिन सम्पूर्णलाई हार्दिक आग्रह गर्न चाहन्छु।
कता हो यो? कहाँबाट?
र यहाँ सार्वजनिक क्षेत्रमा विभिन्न फोहोरहरू हुन सक्छन्, प्लास्टिकजन्य फोहोरहरू हुन सक्छन्, सिसाजन्य फोहोरहरू हुन सक्छन्। यो फोहोरहरूलाई पनि बेला बेलामा यहाँहरूले सफा गरिदिनु भयो भने तपाईँहरूको सडक सफा हुनेछ, स्वच्छ हुनेछ। तपाईँहरूको घर अगाडि भएका फोहोरहरूलाई आफैले सफा गर्ने बानी बसायौँ भने हाम्रो घर राम्रो देखिन्छ। वातावरण दृष्टिकोणले, सरसफाइको दृष्टिकोणले एउटा राम्रो घर हुनेछ। तपाईँहरूको घर अगाडि जताततै फोहोर भयो भने विभिन्न किसिमको रोगहरू आउन सक्छन्। त्यसकारण यहाँहरू सबै यो नियमित सरसफाइ कार्यक्रममा जुटिदिनु भयो भने हाम्रो टोल सफा हुनेछ, सुन्दर हुनेछ।
यहीँभित्र छ अनि लाभा होइन, लार्भा हो।
लामखुट्टेबाट हुने डेङ्गु रोगले धरानलाई निकै समस्या पारिरहेको थियो विगतमा। त्यसकारण पनि ठाउँ ठाउँमा डेङ्गु रोग देखिन थालेको हुँदा यहाँहरू सबै सजग भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हामी सबै आफै सजग भयौँ भने डेङ्गु रोग जुन छ त्यो लाग्नबाट हामी बच्न सक्छौँ।
लार्भा पनि निकालिँदैछ।
हामीले सजग हुने भनेको हाम्रो घरमा विभिन्न प्लास्टिकको बट्टा, विभिन्न भाँडाहरूमा जमेको पानीलाई हामीले दुई दुई दिनमा परिवर्तन गऱ्यौँ भने, त्यस्तै गमलामा राखेको पानी दुई दुई दिनमा हामीले परिवर्तन गऱ्यौँ भने डेङ्गु रोग सङ्क्रमणबाट हामी बच्न सक्छौँ।
यहाँ आउनु त एकछिन, यहाँ को छ हौ यहाँ? तपाईँ नै आउनु न दिदी, म देखाउँछु ल, यहाँ आउनु त।
यहाँहरू सबैलाई
यस्तो गरेर हुन्छ हौ।
यो समिति लाइन उदय टोल मातृ समिति लाइन।
यता यता अलिकति भएर आउनु त। त्यो तल चलिरहेछ नि।
हो क्या, 2-3 दिनमा चाहिँ त्यो चाहिँ उडेर टोक्छ। यस्तो चाहिँ प्लास्टिकले उ गर्नुपर्छ। अहिले हामी माटो भर्छौँ। हो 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 हो, त्यस्तो गर्नुपर्छ ल। र अरू अरू पनि त्यो जति पनि पानीहरू छ राखन धरान होइन, सबै उ गर्ने गर्नु है। यो बिराम हुनु त हुनु भने सल्लाह गरौँ सँगै।
सरसफाइ राम्रो तरिकाले सबैले गर्नुपर्छ।
भएन भने सफा गरिदिनु अक्सिजन सेवन गर्न उनीहरूले आराम गर्नलाई सरल हुन्छ। यो गलीको घरको वरिपरि बस्दाखेरि राम्रो अक्सिजन पाइन्छ। बस्दाखेरि आफू बस्ने ठाउँलाई सफा गरिदिनु भने राम्रो पनि भेटेको छ यहाँनिर। तपाईँहरूले बस्ने ठाउँमा हेर्नुहोस् त कति फोहोर छ यहाँ। यो फोहोरमा तपाईँहरू कसरी बस्नुहुन्छ?
र यस्तै धुवाँ फाल्ने काम पनि भइरहेको छ। डेङ्गु मार्नको लागि धुवाँ फाल्ने कार्यक्रम पनि भइरहेको छ। अनि कता आज सरसफाइमा?
हजुर, सरसफाइमा आज यो हाम्रो सरसफाइको अभियान आज 17 हप्ता, दिनमा बाद 117 हप्तामा हामी पुगिसकेका छौँ।
ए ल ल, गर्नु पर्यो होइन। 17 हप्ता भयो। हजुर। ए
तर यो बिहानको चाहिँ पुगेको छैन, बिहान चाहिँ अलिक पछाडि इस्टिमेट गरेको हो।
हजुर हजुर।
तर बेलुकाको चाहिँ आज बेलुकाको लागि 117 हप्ता हामीले सरसफाइ गरिसकेका छौँ। आज भरे बेलुका गर्दा 16 हप्तामा हामी कटिसकेका छौँ।
भरे।
र यसलाई हामीले एकदम महत्त्वपूर्ण, यसलाई विषयवस्तु, अब यसलाई सानो कुरा, सानो योजना हामीले तल सोचेर जानले गर्दाखेरि आज हाम्रो देश बिग्रिरहेको।
हजुर।
हामी साना कुरालाई हेर्दैनौँ क्या, सानो चिज टिप्दैनौँ, हामी ठुलै मात्रै खोज्ने भएर चाहिँ यो ठुला चिजले हामीलाई अलिकति गिराइरहेको छ। ठुलो चिज त किनभने एकैचोटि त पाउँदैन, सानो नपक्डी त ठुलो त पाइँदैन।
पाउँदैन।
बिरुवा नरोपिकन ठुलो फल टिप्न पाउने भएदेखि को टिप्दैन थियो?
ए
मकै नछरिकन घो भाँच्न को छर्थ्यो मकै, होइन र? कोदो नरोपिकन बाला यत्र यत्र बाला काट्न त कोही पनि पाउँदैन, रोप्नुपर्छ। केही नरोपी केही पाउन केही गुमाउनुपर्छ भनेर हामी एकदम सरल ढङ्गले, सहज ढङ्गले हामी लागिरहेको, हामी जागिरहेको, उठिरहेको कुरा यो विश्वलाई थाहा छ।
रोप्नु पर्यो।
आज यहाँ दुई चारजना यहाँका धरानका मान्छेलाई मात्रै होइन, यो विश्व हल्लिएको छ, विश्वले चिनेको छ।
हजुर।
विश्वलाई हामीले चिनाउने खालको एउटा वातावरण चयन गरेका छौँ। यो चान्चुने कुरा होइन। यो कुरा बुझ्ने मान्छेलाई चाहिँ ठुलो यो के फार्म पनि पुग्दैन, अगालो पनि पुग्दैन। यो केहीले पहाड, यो पहाडभन्दा ठुलो के छ? पहाड। पहाड बनेको कुरामा तपाईँ हामी आज पुगिसकेका छौँ। अब यो देशलाई बनाउनका लागि, यो देशलाई सफा सुग्घर बनाउनका लागि अर्काले गरिदिन्छ भन्ने आशा हेरेका आजसम्म हामीले यो त प्रष्टै छ नि। तर आशा हेरेर, अर्काको आशा हेरेर अर्काले गरिदिन्छ, अर्काले खुवाइदिन्छ, अर्काले हिँडाइदिन्छ, अर्काले बोलाइदिन्छ भनेर हामी बस्नले गर्दाखेरि आज हामी हाम्रो सब खुट्टा भइ भइ लङ्गडा, मुख भइ भइ लाटा, आँखा भइ भइ अन्धा, कान भइ बहिरा भयौँ क्या हामी।
प्रश्न। हो।
यसलाई हामीले महत्त्वपूर्णका साथ एकदम गहिरिएर हेर्नु पर्यो, डुबेर हेर्नु पर्यो। दह यहाँ ठुलो दह छ भने ढुङ्गो हानेर गहिरो थाहा पाइँदैन, दहमा पस्नुपर्छ।
हो, पस्नु पर्यो।
दहमा सर्लक्क पसेपछि पो त्यहाँ पस्नु पर्यो र पो त गहिरो कति रहेछ हामीले चेक गर्नु पर्यो। नभए सकिँदैन भने बाँस, अग्लो बाँस लगाएर त्यो बाँसले चेक गर्नु पर्यो।
पर्यो।
हामी हेरेका भरले, हँचुवाका भरमा, तेरीमा अर्काले होरेका तालमा अब यसले पो यसो भन्यो, उसले पो यसो भन्यो भनेर यस्ता खालका प्रावधानबाट हामी उठ्न सक्यौँ, हाम्रो सङ्गठन बढ्न सकेन। र आज यो सङ्गठनले आज विश्वलाई यहाँ टुप्पीभन्दा माथि केस हुँदैन, ब्रिटिसभन्दा माथि देश हुँदैन भन्थ्यो क्या एउटा मान्छे।
हजुर।
अब ब्रिटिसले पनि हामीले चिनाउने खालको वातावरण आज तिनवटा हमलाले, तिनवटा योजनाले, आज नेपालका तिनवटा योजना मात्रै हुन्। नभए कसले उठान गरेको थियो, यो खालको नीति कसले बनाउन सकेको थियो? तिनवटा योजना हुन्। आज धरानमा एउटा र काठमाडौँमा एउटा, धनगढीमा एउटा यो बिउ छरेको छ।
बिउ रोपेको छ, यो बिउलाई जोगाउनका लागि, यो बिउलाई बारबेर गर्नका लागि, यसलाई मलजल गर्नका लागि, यसलाई ठुलो बनाएर यसको फल लिनका लागि अब तपाईँ हामीले सबैले जुट्नु आवश्यकता छ।
सबै जुट्यो भने राम्रो हुने हो नि त।
सबै जुटो भने के बेर लाग्दो रहेछ र? मलाई यो विश्वभरिको खोर्सानी बारी भनेर चाहिँ मूल्याङ्कन गरेकै छ नि, यो विश्वले गरेकै छ नि। यो कुन ठुलो देश हो?
हो, त्यही त, सानो देशमा होइन सबै जुट्यो भने राम्रो त हुने हो।
सानो देशमा सबै जुटो भने त के बेर लाग्ने रहेछ र?
त्यही।
आज लु हेर्नुहोस् त, आज मलाई 2 वर्ष 3 महिना 4 महिना पुग्दैछ, 4 महिना लाग्दैछ, भदौले 4 महिना लाग्दैछ।
हजुर
आज यतिको परिस्थिति, यतिको उपलब्ध आज हेराउन देखाउन तपाईँ हामीले हेराउन देखाउन पायौँ त।
हजुर।
गरेको थियो र पाइयो, गरेको थिएन भने त यो कुरा त बिचमा हामी खोजेर त पाउँदैन थियौँ।
पाइँदैन।
हामी माग्दाखेरि लु देऊ देऊ भनेर यसो हात थापेर पाइने कुरा होइन रहेछ।
हो हो।
हात थापेर पाइने कुरा त हाम्रो के रहेछ भन्नु भने, हामीसँग साह्रै दुःख छ भने एक साग मलाई नुन दिनुहोस् न, एक साग खोर्सानी दिनुहोस् न, एक साग भुटुन दिनुहोस् न भन्दासम्म योभन्दा अघिल्लो पिँढीमा पाइन्थ्यो। अहिले त त्यो पनि पो अलिक अप्ठ्यारो छ सहर बजार छेउमा। अब कुना काहीँमा त अझै पनि केही न केही छ नि, तर पनि रहेकै छ।
छ।
र यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर छेउ पहिरो छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा आबिड।
हो।
अब यो कुरा बुझ्नेलाई एकदम महत्त्वपूर्ण गर्छ, नबुझ्नेलाई केही पनि होइन पनि छ। फेरि नबुझ्नेले केही पनि बुझ्दैन।
केही पनि होइन। बुझ्नेलाई त केही पनि होइन नि।
बुझ्ने मान्छेलाई यो ठुलो पहाड छ। राम राम राम, यस्तो इतिहास, यस्तो खालको छाप राखेर अब हामीले कि जिउँदो लास र मरेको लास छुट्टिनका लागि आज मरेको हो भने किनभने त्यसलाई चलाउन पाइयोस्, चलान गर्न पाइयोस्।
हजुर
जिउँदो हो भने त यहाँ केही जिन्दाले त केही गर्नु पर्यो नि त, होइन र?
हजुर हजुर।
जिउँदो छ भने म त त्यही मलाई हस हस खान र दिशा गरेर मात्रै पठाएको त होइन नि हामीलाई, हो?
हो।
त्यसको मात्रै लागि त होइन नि। तर यो देशलाई हेर्नु पर्यो, यो देशलाई निहाल्नु पर्यो, यो देशलाई चाहिँ प्रगतिशील बनाउनका लागि पठाएको छ। हामी काना गोरुले औँसी नपुर्ने हो, हाँसाले फुल देखेको छ जस्तो छ, कसले के गर्दैछ, कसले के बोल्दैछ, कसले के खाँदैछ थाहै छैन।
अँ
गर्छ खानेकुरा चिन्नु पर्यो। अब खानेकुरा चिनेन भने मान्छे अब यो कहिले पनि सुध्रिँदैन। नेपाल मुला देश भनेको खानेकुरा के खाने, के नखाने, के बोल्ने, के नबोल्ने, कहाँ जाने, कहाँ नजाने, कहाँ बस्ने, कहाँ नबस्ने भन्ने खालको चेतना तपाईँमा घुस्नुपर्छ, तपाईँमा जन्मिनुपर्छ भन्ने हाम्रो एउटा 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 आधार, हाम्रो चाहिँ एउटा ठहर, हाम्रो चाहिँ जिज्ञासा, हाम्रो चाहिँ वचनबद्धतामा हामी एकदम एकदम सहज ढङ्गले हामी पनि दुःखी, हामी त धनी छैनौँ, हामी दुःख छ, हाम्रो केही पनि छैन।
हो हो। दुःख छ।
के छ हामीले? जन्मिँदा पनि केही लिएर आएको होइन, जहाँ मर्दा पनि केही लिएर कसैले गएको मैले देखेकै छैन मैले।
गइँदै।
ल र यो कुरा र त के जन्मिँदा आखिर जन्मिँदाखेरि बाबा भनेर जमलात गरेर नमस्कार गरेर पठाएको छ।
त्यही त, ल मर्दा कसले के चाहिँ लिएर जान्छ र अनि?
अझ मुठी बाँधेर के खबरदार के लान्छस् भनेर पठाइराखेको कुरा त हामीलाई प्रष्टै छ।
हो।
र हामीले हाम्रो ठाउँ गाउँ बनाउनका लागि सबै जाग्नुपर्छ, सबै लाग्नुपर्छ, सबै उठ्नुपर्छ, सबै जुट्नुपर्छ र मात्रै यो देशको निकास र विकासमा हामी गन्तव्यमा पुग्न सक्छौँ भनेर यो भनेको छ। तपाईँको चार्जले कसो छ, म त धेरै बोल्छु।
ए हुन्छ।
ल धन्यवाद, म बिदा हुन्छु।
हो वा ल।
दानबहादुर घिमिरे। यो धरान सत्रमा आज यो हाम्रो यो सरसफाइ अभियान हाम्रो उदय टोलको समितिबाट हामीले उद्घाटन गरेका छौँ।
हजुर
आज 117 हप्ताको चाहिँ अवस्थामा छौँ।
हजुर
भरे बेलुका 17 हप्तामा फेरि भरे बेलुका भानुचोक सफा गर्छौँ हामी।
हजुर।
ल ल भन्दै म बिदा हुन्छु।
हुन्छ ल
हवस् त, नमस्कार। पत्रकार भाइ तपाईँलाई पनि धन्यवाद।
हुन्छ ल।
अब मैले पनि के बोलेँ के बोलिनँ, के जाने के जानिनँ, के जाने के जानिनँ, मैले तपाईँहरूले मूल्याङ्कन गर्ने हो।
होइन, सही सही बोल्नुभएको छ तपाईँले।
म त के बात छोडिदिएपछि के बोल्छु के बोल्छु। ल धन्यवाद, बिदा।
हो होइन, ल धन्यवाद। ल हुन्छ।
ल अब बिग्रिएका मान्छे, काम नलाग्ने मान्छे र त अब हामी त के, अब त हामी अब ठुला, हामी त साना हुन्छौँ, साना मान्छे।
ल अगाडि ल यता पनि हुनुहुन्छ है। ल सरसफाइ अभियानमा हिँड्नुभएको।
अब दुई दुईवटा छ।
सरसफाइ गर्नुहुँदैछ।
एकदमै मजाले दाइ।
कति टिप्नु भयो?
हजुर, अलिअलि टिप्दैछु।
झोला भरिन आँट्यो। ल यता त त्यति फोहोर रहेनछ भने।
प्लास्टिकहरू त्यति रहेन।
हातै गरिसक्यो। 15 मिनट भयो होला।
हुनु हुँदो रहेछ, हुनु हुँदो रहेछ। बिस्तारै चलाउनुपर्छ, फेरि अन्डा फुटिहाल्छ र। हुनु हुँदो रहेछ यहाँभित्र चाहिँ। ल यहाँ हुनु हुँदो रहेछ। यसरी कता गयो? तल चिटिक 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 परेर नाच्दैछ होइन, चिटिकै परेको, चिटिक्क परेको नाच्दैछ। कसरी नाच्दैछ नानी? चिटिकै परेर नाच्दैछ।
त्यहाँ फुल नखिचिदिनु।
चिटिक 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 परेर नाच्दैछ। को रहेछ त? यस्तो पानीहरू जमेको देख्यौ भने नि बाबु, सुन्यौ, यस्तो यो चाहिँ यो ऊ हो क्या, खुट्टा चिलाउँदैछ नि, यो चाहिँ लार्भा हो, लामखुट्टेको।
लार्भा भेटिँदो रहेछ है।
ल यसलाई चाहिँ यस्तो गर्नुपर्छ, यस्तो आउ त आउ त आउ त, सँगै गरौँ। ए बल परेको छैन नि, के पर्यो?
नष्ट गरिदियो।
गर अब बल पर्यो। ए म त यसरी परेको यस्तो घोप्टो पारेर उत्पादन भएछ। बेचौँ नत्र एक दुईवटा बेचौँ।
ट्याक्कै मसेडहरू।
कसको घर हो यो?
यो हाम्रो गोपाल दाईको घर
हो। उहाँलाई पनि यो घोप्टाइदिउँ घोप्टाइदिउँ, के गर्नु त अब खै। यो चाहिँ पहिला रुख थिएछ नि यहाँ।
हजुर, रुख थियो।
माथि नै चल्दैछ।
त्यो चाहिँ सबै छ।
ओहो, आज ओम सरलाई
नमस्कार।
यो तानेर यो
मेयर साहबले भेट्न आएको यहाँ अभियान रहेछ, त्यो अभियानमा पनि के अरे
मिलन भाइ, त्यो बिरा उ गरेर बिस्तारै सेफली है।
अब धेरै
उगाउनु पर्छ, उगाएर रङ्ग हुन्छ होला, उगाउनु पर्छ। ल बिस्तारै बिस्तारै, दुई चारजना लाग्छ, ढाड नसर्किने गरी।
कराउँछ कि है?
त्यही त पानी राखेको सबै निकालेर फालिदियो भन्ने हो कि।
पानी पल्लोमा पनि होला है। ल, यस्तो छ यहाँको अवस्था।
गाली खाउँला के छ? ए बढी यहाँ डेङ्गु रहेछ कि? डेङ्गुको लार्भा।
यो त आजकै हो।
यसलाई चाहिँ फ्याँकेँ ल मैले बढी अनुमति अब अघिदेखि फ्याँक्दैछु, नरिसाउनु ल।
हुन्छ, यो चाहिँ अब
सिकाउनु पर्यो आमालाई।
पुरै डेङ्गु रहेछ यहाँ।
यहाँ रहेछ कि बढी अनुमति दिइसक्नु हो, गाली खाइँदैन अब।
त्यसलाई त फालिदिइहाल्नुपर्छ हामीले नै।
अब चाहिँ
होइन, कति छिटो मैलो हुन्छ हुन्छ।
ओहो, बिस्तारै है, बिस्तारै है।
सफा गरेर त राखिएको छु, दुई दिनमा परिजाँदो।
आहा।
सफा त गरिने।
ल,
सबै डेङ्गु सिङ्गो सब भएको।
त्यतिकै छोड्दैन नि हजुरले।
तपाईँको घर होइन यो?
हजुर।
ल, डेङ्गु यसरी पानी राख्नु हुँदैन भनेर छोपेर राख्नुपर्छ।
होइन, हिँडेकै हो, त्यही हो, के गर्नु, कोही बेला अब भ्याइँदैन होइन अब।
3-4 दिन, 3-4 दिनमा सफा।
हजुर, होइन, सफा गर्नु पर्यो भनेको पानी अस्ति आइदिएन नि त 2-3 दिन।
हजुर दाजु, ल हुन्छ आन्टी।
लाग्यो लाग्यो।
सन्देशमूलक कार्यक्रम छ अनि यो पुग्दैछ कि बनाएर लान्छ नि छोपेको।
अहिले अरू पनि आउँछ।
होइन त नि झारपात खान्छु त ठाउँ
गोलमा थाप्दै।
आउँदैन, फेरि तल आउँछ, मुनि तल आउँछ होइन, यही पानी।
पानी चाहिँ आउँछ, आउनु चाहिँ?
आउनु चाहिँ आउँछ, तर तिर के।
ठिक छ।
अनि अब थुप्रोचोटि यहाँ वार्डतिर यतातिर सबैतिर गर्दाखेरि यहाँ इन्जिनियरिङ पनि उयो छ भन्ने कुरा भइरहेको थियो हाम्रो।
हेर्न लाउँछु म के भएर।
सरासरी अस्ति त 5 दिन लगातारै आएन पानी। नखोले जस्तो लाग्यो मलाई।
ठिकै छ। समितिमा।
समिति मार्ग।
होइन, यो सुरुको इन्जिनियरिङको फेल यो।
कता गयो हाम्रो केटी? ओइ नानी, ओइ।
इन्जिनियरिङ।
मेनमा फुटेको छ अरे कि बनाएर आउँछ।
भिडियो खिच्दै आएपछि आयो भन्छ, के भन्छ।
हामीले नै गर्ने हो, त्यो हाम्रो नै काम हो, गरौँला।
उसको श्रीमती अनि हाम्रो
कहाँ गयो हाम्रो केटी? जायो भनेको।
अम्बक पाएको रहेछ।
पाक्ने बेला भएको तर हाँगासँग भाँचिसकेका छन्।
के त यो पाएकै हो त आन्टी?
अम्बक खुवाउने?
छैन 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 बाबु।
होइन, छ नि अम्बक पाएको, मैले देखिसकेँ यहाँनिर।
अनि एउटा देखेर
एउटा देखेर यिनलाई
यत्रोजनाले पुग्छ।
ल, अम्बक खाने काम पनि भइरहेछ। यहाँ होइन, झार्नु हुँदैछ।
यो अभियान कर्मीले यसो काम गर्नु हुँदैन नि फेरि।
होइन, उहाँले नै खाने हो।
जनतालाई असर पर्ने खालको काम गर्यो भने त फेरि बिजोग हुन्छ है साथीहरू।
ए, थुप्रो रहेछ हौ, उहाँ माथि पनि रहेछ।
त्यो भने चाहिँ ठिक छ।
घरधनीले टिप्नु हुँदैन।
ओके, राम्रो छ ल। यसलाई अब तपाईँको घरमा आएर हामीले भन्न त मिल्दैन थियो होला, तर हेर्नु त भनिहाल्यौँ अलिकति।
हजुर, यो टोलमा यही टोलमा
यो त राम्रो भएन। ए दिदी, यता आउनु आउनु।
यस्तो फोहोर बनाएको रहेछ।
आउनु रे। यो बङ्गुरले पनि तपाईँलाई खराब गरेर छ है यो चाहिँ। अब यसलाई कसरी सुधार गर्ने यसलाई? अब यो भएन यो त। हेर्नु त यहाँ।
गन्ध चाहिँ हटाउनु पर्यो कि त बङ्गुरै हटाउनु पर्यो कि गन्ध
यो
बङ्गुर अलिक टाढा लानुपर्छ। के नबालिकन हुँदैन होला।
गाह्रो भयो, गाह्रो बङ्गुरले त खतम गर्नु भयो त हजुर। यो त हेर्नु त, गन्ध त बिजोगै हुँदो रहेछ त्यो त।
यो भेटनरीमा एउटा औषधि पाउँछ कि इएम भन्ने,
इएम भनेर माग्नुभयो भने त्यो गन्ध जुनै गन्धलाई
त्यहाँ त्यो काठको पनि त्यो सुन्नु त, त्यो काठको बस्ने ठाउँ बनाउनु भएन बङ्गुरलाई, बरु त्यहाँ ढलाइ गरिदिनुहोस्। अनि सर बगेर बरु चाहिँ एउटा रिङलाई रिङ जुन टोइलेटमा बनायो रिङहरू, रिङ तल राखिदिनुहोस् माटो मुनि, अनि त्यसलाई टक्क त्यो माटो मुनि त्यो गयो भने गन्ध कम आउँछ, गन्ध आउँदै आउँदैन है। एकपल्ट त्यो त्यति गर्दा त्यो पाल्ने अब अब कल्चरै होला, अब नपाल भन्न अलिक डाइरेक्ट सकिएन बाहुनको छोरोले।
कता पुग्यो कता पुग्यो गरिदिएको छु धेरै
के
अब अलिकति चाहिँ तपाईँहरूले अलिकति सतर्क भएर
गरिदिएको छु क्या।
बोकिरहेको अहिले एकछिनमा
यदि यहाँ आउनु त,
पालिदिनु भयो भने
खै
यो किन राख्नु भएको?
राम्रो लाग्छ। यहाँ हेर्नु त, यहाँ
यहाँ टर्च बाल्नु त, यहाँ छ ठुल्ठुलो मच्छर बसेको छ क्या।
ल
ल डेङ्गु देखियो हजुर यहाँ त जमेको पानीमा। अब सबैतिर डेङ्गु देखिने अवस्था आयो
यसरी
अर्को हाल्ने भित्र ठुल्ठुलो छ त, किन राख्नु भएको यो?
है हजुर। यहाँ
यहाँभित्र पानी जमेर राख्नु भएको त, माथि चुहेर बसेको,
चुहेर बसेको
यो चाहिँ एउटा बोतलको बिर्को हुन्छ नि कोक स्प्राइटको, त्यहाँ पनि हुन्छ कि।
त्यस्तो पनि ख्याल गर्नु
र 3 दिन 4 दिन 3 दिन 4 दिनमा चाहिँ घर वरिपरि सरसफाइ गरिराख्नुपर्छ है दिदी।
अब यहाँनिर पोखासी यहाँ देखिन्छ है।
अब यो चाहिँ आफ्नै लागि हो क्या बहिनी है।
उयो हेर्नु कत्रो कत्रो हेर्नु त है, यो त हुर्किगएको रहेछ, भोलि पर्सि हुर्किन लाग्न।
अब के गर्ने अब हेर्नुहोस्, यो अब
अनि
यसरी
यसले नि एउटाले टोकेर हामीलाई लाग्यो भनेदेखि हामी कति दुःख पाउँछौँ होइन।
ए हेर्नु त यहाँ कत्रो कत्रो हेर्नु,
र हामी सबै आफैले सचेतना भौँ न
आमामा हो रहेछ हौ।
ठुल्ठुलो छ क्या,
होइन।
ए
त्यो त हुर्किगएको अब
अब यस्तो पानीहरू जम्ने उ गर्ने फ्याँक्नुपर्छ गर्नुपर्छ।
यत्रो लार्भा छैन, कत्रो कत्रो हेर्नु।
भोलिदेखि त
नाच्दो रहेछ नि।
तपाईँको यहाँनिर उयो छ नि यो सुँगुरको उसमा फिनाइलले मट्टी चाहिँ हाल्दै गर्नु लाग्छ आउँछ कि तपाईँलाई यहाँबाट, तपाईँलाई त असर गर्यो गऱ्यो होइन, हावा गएर
आफ्नै सबैको लागि हो।
यो त गाउँलेलाई शुद्ध यसले बाट क्षति पुर्याउँछ।
उतातिर असर गरेपछि है, असर गरेपछि तपाईँको यो सुँगुरको यहाँ बनाउनु भयो नि, त्यो रिङ बनाएर मुनि उसमा रिङमा हालिदिने, सेफ्टीमा मान्छेको जस्तो हालिदिनु पखाल्नु भएको है, उता जाँदैन भात खाँदैन, कस्तो भस्याएको आउँछ। हामीले नि पालेको थियो कि सबैले विरोध गरेर तपाईँको यो यसरी रहेछ, यहीँ पानी जमेर भएको है, यसलाई यसरी राख्नु।
ल ल हामी यतातिर है।
उदय टोलका आदरणीय टोलवासी महानुभावहरू,
पानीको बोतलमा उठ्छ अब केही किन्नल मात्रै पाइयो र त अलिअलि अलिअलि आयो।
आज हामी लामखुट्टेबाट हुने डेङ्गु रोग नियन्त्रणको लागि सर्ट टिमसहित लिएर आइरहेका छौँ।
त्यहाँबाट अर्को लौरो लिएर खबरदार।
सँगसँगै आज सफाबार हो र सार्वजनिक क्षेत्रमा भएका फोहोरहरूलाई पनि हामी
भाइहरू कता पुगेर आएको? फुटबल खेलेर? ल यहाँ नि सरसफाइमा आउनु पर्दैन।
सबैले कम्तीमा पनि यो टोलले, उदय टोलले महिनामा एकपटक भए पनि यो सरसफाइ कार्यक्रम सञ्चालन गरिदिनु होला।
ल मिडिया सोमबहादुर।
यहाँहरूले सरसफाइ कार्यक्रम सञ्चालन गरिदिनु भयो भने तपाईँहरूको टोल सधैँ सफा रहनेछ। कम्तीमा महिनामा एकचोटि तपाईँहरू जुटेर यो सरसफाइ अभियान सञ्चालन गरिदिनु भयो भने तपाईँहरूको टोल सफा हुनेछ, सुन्दर हुनेछ। तपाईँहरूको टोलमा सबै टोलवासीहरूलाई जानकारी गरिदिनु होला। यो विभिन्न प्लास्टिकको बट्टा, विभिन्न भाँडाहरूमा पानी जमेको हुनसक्छ। त्यो पानी धेरै दिनसम्म जम्यो भने लामखुट्टेले फुल पार्छ। लामखुट्टेले फुल पार्यो भने त्यसबाट फेरि अर्को लामखुट्टे जन्मन्छ। त्यसकारण जमेको पानी छ भने त्यसलाई फालिदिनु होला र डेङ्गु रोगबाट बच्नलाई त्यसले महत्त्वपूर्ण सहयोग पुग्नेछ।
नजिकको रेलवे स्वास्थ्य केन्द्रमा गएर चाहिँ दबाई र डेङ्गु चेक गरे हुन्छ।
ल हिँड हिँड सरसफाइमा। ल ल सरसफाइ गर्नुपर्छ। लु हिँड केटाकेटी हो। ल
खान मन लाग्दैन, हात खुट्टा कटकट काम्छ, आँखाको गेडीहरू दुखिरहेको छ भने त्यस्तो अवस्थामा डेङ्गु हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ नजिकको स्वास्थ्य केन्द्रमा गएर चाहिँ चेकअप गराएर दबाईहरू खान सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ नाकबाट रगत पनि आउन सकेको हुन्छ, कानबाट रगत आएको हुनसक्छ। यस्ता कुराहरूले गर्दाखेरि शरीरमा प्लेटलेटको मात्रा कम भएर चाहिँ ज्वरो उच्च मात्रामा ज्वरो आइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ नजिकको स्वास्थ्य केन्द्रमा गएर चाहिँ तपाईँहरूको चेकअप गरेर डेङ्गुको दबाई खान सक्नुहुन्छ।
र कसैलाई ज्वरो आइरहेछ, उच्च मात्रामा ज्वरो आइरहेछ, प्रशस्त मात्रामा पानी पिउनुहोस्, जल खानुहोस् र घर वरिपरि चाहिँ सरसफाइ गर्नुहोस्।
यहाँ रहेछ छैन।
र त्यहाँ लार्भाहरू छ, त्यो चाहिँ तपाईँको मच्छरहरू सबैभन्दा बढी धेरै सयाङको मात्रामा टोक्ने गरेको छ। र बेलुका पनि अब
यता खाने अरे पानी, पछाडि पछाडि पानी।
ए पानी खुवाउने रे साथीभाइ, यता पानी।
ल
सम्पूर्ण उदय चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो सर्च एन्ड डिस्ट्रोय अभियान चलिरहेको छ। तसर्थ तपाईँहरू पनि आफ्नो घरबाट निस्केर यस अभियानमा सामेल हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सर्च एन्ड डिस्ट्रोय खोज र मार भन्ने मच्छरको लार्भा मार्ने हाम्रो अभियान चलिरहेको छ। यो तपाईँहरूलाई सर्वविदितै छ। तसर्थ तपाईँहरू पनि प्रत्येक खोज र
आज लार्भा मार्ने अभियान सुरु भइरहेको छ। ल ठिकै छ, ठिकै छ। खै हेरौँ हेरौँ, यसमा छैन, ठिकै छ। यसमा
यहाँ बित्दा हुनसक्छ त, योहरू नखाइदै गरौँ न, मच्छरहरू धेरै मिल्छ यस्तो ठाउँमा।
छैन। लार्भा मार्ने काम। ल लार्भा मार्नु पर्यो है दिदी।
सम्पूर्ण उदय टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो दिमाग सफामा लार्भा खोज र मार सर्च एन्ड डिस्ट्रोय कार्यक्रमको हाम्रो अभियान चलिरहेको छ। तसर्थ तपाईँहरू पनि अभियानमा सामेल भइदिन म हार्दिक अनुरोध चाहन्छौँ। यस अभियानमा सहकार्य तपाईँको अति नै आवश्यक छ। एकजनाले यो अभियान सफल हुँदैन, दुईजनाले हुँदैन। सम्पूर्ण समाज, सोसाइटी लागेर यस हाम्रो अभियानलाई सफल बनाउनेछौँ। तसर्थ तपाईँहरू पनि यस अभियानमा सहयोग गरिदिन हार्दिक अनुरोध गर्दै सर्च एन्ड डिस्ट्रोय कार्यक्रम चलि नै रहेको छ।
खिच्ने होइन हौ, टिप्नु भने।
हार्दिक अनुरोध गर्दछौँ। यो हाम्रो अभियान लार्भा खोज्ने र मार्ने, जमेको पानीमा मच्छरले फुल पारेको, त्यसले पानीहरू सफा गर्ने, पानीलाई घोक्स्याउने, पानीलाई घोक्स्याएपछि अटोमेटिक त्यो लार्भा मर्छ। तसर्थ हामी सर्च एन्ड डिस्ट्रोय कार्यक्रमको अभियानमा छौँ। तसर्थ तपाईँहरूको पनि यस अभियानमा एकदमै हामी सहयोगको आवश्यकता पर्दछ।
त्यो होइन, त्यो त होइन सर।
त्यति मात्रै हो त्यो माथिल्लो उदय भनेको यहाँदेखि यति हो।
सेती भने
नेक्स्ट टाइम हो, नेक्स्ट टाइम।
कहाँनिर भेलामो?
यो भेला हुनेलाई चोकियो भने हेलो साथी, यतै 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 बस्नु, यतै बस्नु ल।
यहीँ भेलामो, यहीँ चोकमा भेलामो। र सम्पूर्ण अभियानका साथीहरू, हाम्रो स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू उदय चोकमा केही समयका लागि एक जम्मा भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै स्थानीयवासीका दाजुभाइ दिदीबहिनीका केही जनगुनासो र समस्या छ भने तपाईँहरूले आफ्नो हाम्रो नगरपितासँग प्रत्यक्ष रूपमा आफ्नो कुरा राख्न सक्नुहुनेछ।
सफाइ कार्यक्रम रहेको थियो। केही साङ्केतिक हिसाबले होइन, त्यतै बस्नु, त्यतै बस्नु, यता आउनु पर्दैन, भइहाल्छ। यहाँ बाटोमा छेकिन्छ नि, यता आउनुहोस्, यता आउनुहोस्, कि त उतै बस्नु बाटोको किनारामा, कि त बाटोको किनारामा यता आउनुहोस् कि त उता आउनुहोस्, होइन? तपाईँ यता आउनु दाजु, यता यता। ल सदा झैँ आज पनि हाम्रो चाहिँ नि सरसफाइ अभियान को कार्यक्रम हामीले गऱ्यौँ भर्खर। 2 मिनट जति शान्त रहौँ। हाम्रो केही सिक्ने र केही सिकाउने अभियान चलिरहेको छ। आज त्यस्तै एउटा चाहिँ नि दिन हो। हामी प्रत्येक बिहिबार कुनै न कुनै वडाको कुनै न कुनै टोलमा, सडक खण्डमा, कहीँ कतै पार्कतिर, मन्दिर परिसरतिर सरसफाइ अभियान गरिरहेका हुन्छौँ। आज यहाँ धरान 17 उदय टोलको माथिल्लो यो भाग, यो चाहिँ नि समिति मार्ग र यो के एउटा के चोक उदय मार्गको सुरुवात हुने जङ्सनदेखि केही हामीले चाहिँ नि तलसम्म गयौँ। अब तलसम्म जानुपर्ने पनि हो नि, तर अब दिनभरि यही मात्रै गरिराख्नु पनि भ्याइँदैन, अरू पनि थुप्रै काम हुन्छ हाम्रो, होइन? कोही स्कुल जानुपर्ने होला, कोही कलेज जानुपर्ने होला, केटाकेटी रेडी बनाउनु पर्ने होला, म पनि अफिसतिर जानुपर्ने भएको कारणले केही साङ्केतिक रूपमा चाहिँ नि हामीले यति मात्रै गर्नु भ्यायौँ आज। म यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफैले पनि हप्ताको कुनै एउटा दिनलाई होइन विशेष बनाएर टोल छिमेक मिलेर धेरै मान्छे हुलका हुल 200-300 जना कुदिहिँड्नुपर्छ भन्ने पनि छैन, होइन? यसो चाहिँ नि 5-10 जना भेला भएर यसरी नै छरछिमेकमा तपाईँहरूले जमेको पानी है, त्यो हाम्रो दोष होइन। यहाँ कति यसो हेर्दाखेरि देखिन्छ मैले गरेको होइन भन्नुहुन्छ, थाहा छ त्यो तपाईँले जमाएको पानी होइन, आकाशबाट पर्यो, गमलामा जम्यो अथवा प्लास्टिकको कुनै टोकरीमा जम्यो अथवा बाँसको चाहिँ नि बार बाँडेको त्यो उसमा आक्लाभित्र जम्यो। पानी जमेको देखेपछि चाहिँ लामखुट्टेले आएर चाहिँ पुल पार्छ, होइन, अन्डा पार्छ। अनि लामखुट्टेले मच्छरले अन्डा पारिसकेपछि त्यहाँबाट चाहिँ लार्भा उत्पन्न भएर त्यहाँबाट थुप्रै थुप्रै एउटा मच्छरले सयौँ हजारौँ लार्भा उत्पन्न गरेर त्यसले चाहिँ फेरि हामीलाई चाहिँ नि होइन लामखुट्टेको पुनर्जन्म भइरहने, अनि त्यसले हामीलाई टोकेर सधैँभरि बिराम भइरहने। यो दुर्दशा नहोस् भन्न खातिर हामी सबैले होइन हप्ताको 2 दिन भन्छु म चाहिँ, दुई दुई दिनमा गर्दा पनि हुन्छ। हप्ताको 2 दिन तपाईँहरूले होइन बिहान बेलुका एकछिन त हो गर्नुभयो भने लामखुट्टे नै रहँदैन, लामखुट्टे नरहेपछि टोक्दैन नै, नटोकेपछि बिराम हुने कुरै भएन। पोहोरभन्दा यसपालि लामखुट्टे छैन, होइन? अब मेरोतिर चाहिँ है, अब अरूतिर त कस्तो छ के छ, हामी झुल नलाइकन सुत्दाखेरि पनि लामखुट्टे आउँदैन, किनभने त्यो खालको अभियान जुन हामीले चलाइराखेका छौँ घरिघरि यो चाहिँ नि यो कीटनाशक अथवा जो जो भनौँ न धुवाँ छर्ने काम पनि हाम्रो भइरहन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि यसपालि पोहोरको मात्रामा होइन तुलनामा लामखुट्टे कम छ, त्यसले गर्दा हामी यसपालि बिराम भएको छैन, होइन? यता कता कोही मान्छेहरू बिराम होला, चिटपुट होइन टाउको दुखेको होला।